अब यो सुशासन भनेको खासमा त्यसमा केही केही कुराहरू छन्। विशेष गरी सुशासन भने त ट्रान्सपेरेन्सी अकाउन्टेबिलिटीको कुरा नै जोडिन्छ। ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटी र करप्सन कन्ट्रोल, यी तिनवटा कुरालाई हामीले हेर्नुपर्ने हुन्छ सुशासनमा। तर सुशासनले ट्रान्सपेरेन्सी मेन्टेन गर्दै गर्दा हैन, यसले चाहिँ अकाउन्टेबिलिटी मेन्टेन गर्दै गर्दाखेरि अरू कुराहरू पनि यसले चाहिँ अरू कुरालाई पनि प्रमोट गर्छ। जस्तै अब यसले के गर्छ भन्दाखेरि इन्क्लुसिभ गभर्नान्सको कुरा गर्छ, रुल अफ लको कुरा गर्छ, कानुनी शासनको, र गभर्नान्समा जहिले पनि पब्लिकको पार्टिसिपेसनको कुरा गर्छ। भनेको जनताको सहभागिता, शासनका हरेक अवयवहरूमा नागरिक अथवा जनताको सहभागिता हुनुपर्छ भन्ने कुरालाई सुशासनले जोड दिन्छ। त्यसैले सुशासन भनेको खासमा असल शासन हो, जहाँ पारदर्शिता हुन्छ, ट्रान्सपेरेन्सी हुन्छ, जहाँ जवाबदेहिता अकाउन्टेबिलिटी हुन्छ, जहाँ रुल अफ ल हुन्छ, भनेको कानुनले शासनलाई गभर्न गर्छ हैन, जहाँ पब्लिकको पार्टिसिपेसन हुन्छ, विकास निर्माणको कुरामादेखि लिएर होस् या चाहिँ डिसिजन मेकिङ लेभलमा हैन, निर्णय गर्दै गर्दा कुनै पनि आयोजनाहरू योजनाहरूको छनौट गर्दै गर्दा अथवा त्यो योजना कार्यान्वयन गर्दै गर्दाखेरि त्यहाँ पब्लिकको पार्टिसिपेसन हुन्छ, जहाँ इन्क्लुसिभनेस हुन्छ हैन, सबै वर्ग जाति धर्म सम्प्रदायका मान्छेहरूको चाहिँ पार्टिसिपेसन हुन्छ र जहाँ चाहिँ करप्सन विरुद्ध चाहिँ प्रतिबद्धता कमिटमेन्ट हुन्छ। त्यस्ता खालका भ्यालुजहरू भएको शासकीय प्रणाली, त्यो गभर्नेन्स सिस्टमलाई हामी सुशासन भन्छौँ भनेर हामीले हेऱ्यौँ। सुशासनको उद्देश्य भनेको नागरिकहरूको आवश्यकता पहिचान गर्ने हैन, उनीहरूको आवश्यकता के छ, पब्लिकको डिमान्ड के छ, पब्लिकको निड के छ, त्यो कुरालाई आइडेन्टिफाई गर्ने र उनीहरूको अधिकार राइट के हो त हैन। संविधानले पब्लिकलाई थुप्रै कुराहरूको राइट दिएको हुन्छ, किनभने लोकतन्त्र, हामी गणतन्त्रमा छौँ, लोकतन्त्रमा छौँ, त्यहाँ चाहिँ जनता सर्वेसर्वा हुन्छ। त्यसैले जनताहरूको अधिकार के हो त्यो कुरालाई हामीले सुरक्षित गर्नु पर्यो, उनीहरूको अधिकारलाई सम्मान गर्नु पर्यो, त्यो अधिकार प्राप्त गर्ने वातावरणको निर्माण गरिदिनु पर्यो र राज्य सत्ताको प्रयोग अधिकतम जनताको हितमा हुने विषयलाई सुनिश्चित गर्नु पनि के हो त भन्दाखेरि सुशासन हो भनेर हामीले यसलाई भन्न सक्छौँ। त्यसैले सुशासनलाई हामीले यो ढङ्गले बुझ्न सक्छौँ र यो युएनडिपीले सुशासनलाई शासन प्रक्रिया र संस्थाहरूले जनताको आवश्यकता पुरा गर्ने, उनीहरूको अधिकार र स्वतन्त्रताको रक्षा गर्ने कुरालाई जो सुशासनसँग जोडेको अवस्था छ। र मैले यिनै कुराहरू तपाईँलाई हिजो भनिसकेको छु। पारदर्शिता, जवाबदेहिता, निष्पक्षता, पार्टिसिपेटिभ होइन, रुल अफ ल, यी कुरा जुन यी क्वालिटीहरू भएको जुन गभर्नान्स सिस्टम हुन्छ त्यसलाई हामी सुशासन भन्छौँ। र सुशासनले जनताको आवश्यकता पहिचान गर्ने होइन, जनताको आवश्यकता पहिचान गर्ने, सुशासनले शासकीय सुधारका कामहरू गर्ने होइन, समावेशी र न्यायपूर्ण शासन प्रणालीको सञ्चालन गर्ने, ती कुराहरूलाई के गर्छ भन्दाखेरि यसले चाहिँ सुधार गर्छ। त्यसैले सुशासन भन्ने विषयलाई हामीले यो ढङ्गले बुझ्नुपर्ने हुन्छ। र सुशासन लाई अब यो पछिल्लो समय होइन, लोकतान्त्रिक शासन व्यवस्था भएका मुलुकहरूमा सुशासन गुड गभर्नान्स भएन भने, त्यो गुड गभर्नान्स भएन भने त्यो सुशासन हुन सक्दैन। सुशासन कायम भएन भने त्यसले चाहिँ अल्टिमेटली चाहिँ राज्यलाई जनताप्रति रेस्पोन्सिबल बनाउन सक्दैन, राज्यमा चाहिँ भ्रष्टाचार बढ्छ होइन, स्रोत साधनको अनियमितता हुन्छ, ती कुराहरूलाई जोड्छ। त्यसैले गर्दाखेरि यो विषयलाई चाहिँ सुशासनसँग जोडिएको अवस्था छ भनेर हामीले भन्न सक्छौँ। र सुशासनमा कानुनको पालना अनिवार्य हुन्छ र सबै नागरिकहरू समान रूपमा कानुनको दायरामा बाँधिन्छन्। पारदर्शिता, जवाफदेहिता, समावेशिता यी विषयहरू हुन्छन् भनेर मैले भनिहालेँ। र हाम्रो नेपाल जस्तो बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक विशेषता भएको मुलुकमा सुशासनले समावेशी विकासलाई प्रवर्धन गर्छ, सामाजिक न्यायलाई प्रवर्धन गर्छ होइन, यसले भ्रष्टाचार नियन्त्रणको कुरालाई प्रवर्धन गर्छ होइन, यसले तपाईँको चाहिँ जनताको विश्वासलाई सुदृढ गर्ने कुरालाई प्रवर्धन गर्छ। यी विषयहरूलाई हामीले सुशासनसँग जोडेर हेर्छौँ। त्यसैले सुशासन कायम गर्ने विषय यो महत्त्वपूर्ण विषय हो र पछिल्लो समय लोकतान्त्रिक शासन व्यवस्था भएका मुलुकहरूमा सुशासनलाई एउटा अनिवार्य शर्तको रूपमा होइन, शासनको अनिवार्य शर्तको रूपमा सुशासनलाई लिने गरिएको अवस्था छ भनेर हामीले अब हामी सुशासनभित्र कस्ता कस्ता क्वालिटीहरू हुन्छन् अथवा कस्ता विशेषताहरू हुन्छन् भन्ने विषयमा नै सुशासनका आधार स्तम्भ, सुशासनमा भनेको पहिलो कुरा त पब्लिकको पार्टिसिपेसन, खास गरी डिसिजन मेकिङमा पब्लिक पार्टिसिपेसन भन्छ कि। अहिले के हुन्छ भन्दाखेरि जस्तो पब्लिकको डिमान्ड के छ त्यो अनुसारको प्रोजेक्टहरू लानुपर्छ स्थानीय तहमा भनेको डिसिजन मेकिङ भनेको त्यो हो। अब कुनै पनि योजना आयोजनाहरूले हामीले कार्यान्वयन गर्दैछौँ भने त्यहाँ पब्लिकको रिप्रेजेन्टेटिभ त्यहाँनिर हुनुपर्छ भन्ने कुरालाई सुशासनले जोड्छ। त्यसैले निर्णय प्रक्रियामा बृहत नागरिक सहभागितालाई प्रोत्साहन गर्ने होइन, त्यो कुरा गर्छ। अर्को सहमति उन्मुख भनेको यो चाहिँ वास्तवमा कम्पिटिसनमा हुने गभर्नान्स सिस्टम होइन कि यो भनेको सहमति।
व्यापक सहमति भनेको पब्लिक र गभर्मेन्टको कन्सेन्ट, पोलिटिकल पार्टीहरूको बिचमा एक किसिमको कन्सेन्सस, र यो चाहिँ बहुमतको आधारमा निर्णय गर्ने भन्दा पनि यो कस्तो शासन व्यवस्था हो त भन्दाखेरि सहमतिमा आधारित भएर निर्णय प्रक्रियामा पुग्ने एउटा चाहिँ महत्त्वपूर्ण अभ्यास हो। अब पारदर्शितालाई हामीले हेर्ने हो भने यसमा अर्को विषय भनेको पारदर्शिता हुन्छ भनेको सरकारका सबै गतिविधि हामीले वेबसाइटको माध्यमबाट, पब्लिक डकुमेन्टको माध्यमबाट थाहा पाउँछौँ, अथवा गभर्मेन्टले गरेका सम्पूर्ण काम कारबाहीको बारेमा जनताले, नागरिकले थाहा पाउनुपर्छ, त्यो थाहा हुनुपर्छ भन्ने कुरा पनि सुशासनसँग जोडिएको विषय हुन्छ। र अर्को जवाफदेहिता भनेको नागरिकहरूलाई नागरिकको आवश्यकतालाई सुन्ने, सम्बोधन गर्ने, रेस्पोन्सिबल हुने होइन, त्यो कुरालाई हामीले सुशासनसँग जोड्न सक्छौँ। सुशासनमा के भने राज्यका जुन अथोरिटीहरू हुन्छ होइन, जस्तो अब हामी कर्मचारीहरू भयौँ, राजनीतिक नेतृत्व भयो, यिनीहरूले जनताप्रति रेस्पोन्सिबल हुन्छ। जनताले सोधेका, जनताले जस्तो हामीले पब्लिक रिसोर्स खर्च गर्छौँ होइन, बजेट भनेको त पब्लिक रिसोर्स हो, त्यो जनताको करबाट बनेको पैसा हो। त्यसले गर्दाखेरि जनताको करबाट जुन पैसा छ, आएको पैसा छ, त्यो आएको पैसालाई हामीले खर्च गर्दाखेरि जनताको कन्सेन्ट, जनताको पार्टिसिपेसनको कुरालाई हामीले जोड्नुपर्छ, त्यो विषयलाई हामीले भन्न सक्छौँ होइन। यसै गरी हामीले अर्को चाहिँ अब यो प्रभावकारी र कुशल शासन, यो गभर्मेन्ट सिस्टम चाहिँ के हुनुपर्छ, प्रभावकारी हुनुपर्छ, कुशल हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने कुरा चाहिँ यसले जोड्छ। र अर्को समतामूलक र समावेशी शासन भनेको अब यो शासन प्रक्रियामा सबै मान्छेहरूको सहभागिता होइन, जस्तो जन सबै भाषा, जाति, धर्म, संस्कृति, सबै कल्चरका मान्छेहरूको चाहिँ के हुनुपर्छ, पार्टिसिपेसन हुनुपर्छ भन्ने कुरालाई सुशासनले जोड्ने गर्छ। यसरी शासन प्रक्रियामा सबै जाति, भाषा, धर्म, संस्कृति, सबै खालका मान्छेहरूको सहभागिता, त्यो विषयलाई सुशासनले जहिले पनि आत्मसात गर्नुपर्छ भन्ने विषयहरूलाई यसले ध्यानमा राखेको हुन्छ।